आज हामी क्लास 9 को अकाउन्ट सब्जेक्टको चाहिँ च्याप्टर 2 को कम्प्लिट सोल्युसन गर्न गइरहेका छौँ। योभन्दा अगाडि चाहिँ हामीले क्लास 9 को compulsory math, optional math, science, सोसलहरूको चाहिँ सोल्युसनहरू हालिसकेका छौँ। यदि तिमीहरूले हेरेका छैनौ भने हाम्रो च्यानलमा गएर हेर्न सक्छौ। र अबका दिनहरूमा पनि तिमीहरू यस्तै भिडियोहरू चाहन्छौ भने, यस्तै च्याप्टरहरूको चाहिँ सोल्युसन चाहन्छौ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्छौ। तिमीहरूको एक सब्सक्राइबले चाहिँ हामीलाई नयाँ भिडियो बनाउने मोटिभेसन मिल्नेछ। सो आज चाहिँ हामी हाम्रो टपिक चाहिँ क्लास 9 अकाउन्टको चाहिँ च्याप्टर 2 रहेको छ। अब एक्सर्साइज सुरु गरौँ। सबभन्दा अगाडि 1 नम्बरमा तलको प्रश्न हो, अति छोटो उत्तर दिनुहोस् भनेको छ। अब लेख्नुहोस् भनेको छ होइन। यो चाहिँ हाम्रो अति संक्षिप्त उत्तर हो होइन, संक्षिप्त उत्तर हो। अब यो संक्षिप्त उत्तर चाहिँ तिमीहरूले एक्जाममा चाहिँ 1 नम्बर खालको क्वेसन सोध्छ जहिले नै होइन। यस्तो क्वेसन चाहिँ जस्तै क नम्बरमा हेर, कार्यालय सहायक भन्नाले कस्ता कर्मचारीलाई बुझाउँछ भनेर सोधेको छ। क नम्बरको उत्तर यो भएको छ। हाम्रो उत्तर भनेको कार्यालयको कार्य सम्पादनमा नियमित प्रकारका कार्य सञ्चालनमा प्रत्यक्ष वा परोक्ष रूपमा जिम्मेवारीपूर्ण ढङ्गबाट सहयोग गर्ने सहयोगी कर्मचारीलाई चाहिँ कार्यालय सहायक भनिन्छ भनेर लेख्न सक्छौँ। क नम्बरको उत्तर यो भयो है। यो चाहिँ सर्ट क्वेसन एक्जाममा सोध्न सक्छ। त्यस्तै ख नम्बरमा हेर, फाँटवाला भन्नाले कस्ता कर्मचारीलाई बुझाउँछ भनेर सोधेको छ। यो पनि यस्तै खालको सर्ट क्वेसन नै हो। अर्को उत्तर, यसको उत्तर चाहिँ फाँटवाला भन्नाले कुनै कार्यालयको विशेष फाँटको काम गर्ने जिम्मेवारी पाएको सहायक स्तरको चाहिँ कर्मचारीलाई बुझाउँछ भनेर लेख्न सक्छौँ। यदि लामो लेख्न मन लागेको छैन भने यहाँको यो कार्यालयको चाहिँ काम पाएको सहायक स्तरको कर्मचारीलाई बुझाउँछ भनेर लेख्न सक्छौँ। ख नम्बरको भइसकेको छ। ग नम्बरमा हेर, निजी सहायकको प्रमुख जिम्मेवारी के हो भनेर सोधेको छ। उत्तर चाहिँ हाम्रो निजी सहायकको प्रमुख जिम्मेवारी भनेको चाहिँ आफ्नो पदाधिकारीलाई चाहिँ विश्वसनीय रूपमा काममा सहयोग गर्नु हो भनेर लेख्न सक्छौँ। ग नम्बरको भइसकेको छ। त्यस्तै घ नम्बरमा हेर, कस्ता प्रकारका कार्यालयमा सम्पर्क सहायकको भूमिका बढी हुन्छ भनेर सोधेको छ। अब कस्तो प्रकारको कार्यालय भन्दा त हामीलाई जनसम्पर्क बढी हुने कार्यालयमा चाहिँ यो सम्पर्क सहायकको चाहिँ बढी भूमिका हुँदो रहेछ। घ नम्बरको नै भइसकेको छ है हाम्रो। यो चाहिँ अति छोटो उत्तर प्रश्नहरू थियो। अनि ङ नम्बरमा हेर, कार्यालय सहायकको न्यूनतम शैक्षिक योग्यता कति हुनुपर्छ। अब कार्यालय सहायक बन्नलाई चाहिँ कति शैक्षिक योग्यता चाहिन्छ भनेर सोधेको छ होइन। ङ नम्बर क्वेसन त्यो चाहिँ हाम्रो कार्यालय सहायक हुनलाई चाहिँ हाम्रो एसई वा कक्षा 12 मा न्यूनतम शैक्षिक योग्यता हुनुपर्छ। एसई दिँदा पनि हुन्छ, त्यस्तै 12 कक्षा पढेकोले नि कार्यालय सहायक बन्न सक्छ है। ग नम्बर पनि भइसकेको छ। त्यस्तै च नम्बरमा हेर, सञ्चार सिप अन्तर्गत कार्यालयले के बुझाउँछ, सञ्चार सिप अन्तर्गत चाहिँ कार्यालयले के बुझाउँछ भनेर लेखेको छ होइन क्वेसनले चाहिँ। अब हाम्रो उत्तर चाहिँ सञ्चार सिप अन्तर्गत कार्यालय सहायकमा टेलिफोन सम्पादन गर्ने, सेवाग्राहीसँग संवाद गर्ने, त्यस्तै अरूको कुरा सुन्ने तथा कुरा बुझ्ने, अनि पत्रचार गर्ने, इमेल गर्ने, प्रतिवेदन लेख्ने आदि जस्ता कार्यहरू गर्नुपर्दछ भनेर लेख्न सक्छौँ। च नम्बरको भइसकेको छ। त्यस्तै छ नम्बरमा हेर, कार्यालय सहायकका लागि आवश्यक पर्ने कुनै चार योग्यता के के छन् भनेर लेखेको छ। त्यो चाहिँ हाम्रो न्यूनतम शिक्षा चाहिन्छ, त्यस्तै भाषिक ज्ञान चाहिन्छ, अनि शिक्षण सिप चाहिन्छ, अनि कार्य सम्पादनमा हाम्रो सिप चाहिन्छ है त, कार्य सम्पादन सिप चाहिन्छ। छ नम्बर पनि भइसकेको छ। त्यसै ज नम्बरमा हेर, कार्यालय सहायकका दैनिक कार्य लेख्नुहोस् भनेर सोधेको छ। दैनिक कार्य के के रहेछ हेर त, 5वटा भन्दा पनि अलिक धेरै छ होइन किताबमा चाहिँ भने यो चाहिँ सर्ट क्वेसन भएको कारण यति लेखेको छु है। अब दुईवटा लेख्ने हुन्छ होइन, दैनिक कार्यको योजना बनाउने, त्यस्तै सञ्चार गर्ने, अनि चारवटा लेख्नुपर्ने छैन, दुईवटा लेख्ने हुन्छ यो क्वेसनको। ज नम्बरमा भइसकेको छ हाम्रो। अनि झ नम्बरमा हेर, कार्यालय सहयोगीको व्यक्तित्वले कार्यालयमा काममा सकारात्मक प्रभाव पार्दछ, कुनै एक कारण लेख्नुहोस् भनेको छ। अब सबैले मन पराउँछन्, यसले कार्यालयको काममा सकारात्मक प्रभाव पार्छ, त्यस कारण चाहिँ यसले सकारात्मक प्रभाव पारेको हो भनेर लेखेको छु। झ नम्बरमा भइसकेको छ। त्यसै ज यहाँ नम्बरमा हेर, कार्यालय सहायकका कुनै चार गुण उल्लेख गर्नुहोस् भनेको छ। अब चारवटा गुणमा आइसकेपछि त चारवटा लेख्नुपर्छ। 1 नम्बरको के छ हेर त, व्यक्तिगत आकृति हुनु पऱ्यो, त्यस्तै 2 नम्बरमा सरसफाइ हुनु पऱ्यो कार्यालय सहायक, त्यस्तै अर्को संयम हुनु पऱ्यो होइन कार्यालय सहायक, त्यस्तै अर्को सहयोगी हुनु पऱ्यो। यहाँ नम्बर पनि भयो। अब हामीले त्यो गरेर चाहिँ अति छोटो उत्तरको प्रश्न सकाइसकेका छौँ होइन। 1 नम्बरको चाहिँ 2 नम्बरबाट चाहिँ हामीलाई छोटो उत्तर दिनुहोस् भनेको चाहिँ हाम्रो 4 नम्बर खाले क्वेसन आउँछ होइन एक्जाममा। क नम्बरमा हेर, कार्यालय सहायकले कार्यालयमा के कस्ता भूमिका निर्वाह गर्दछन् भनेर सोधेको छ, गर्दछन् होइन गर्नुपर्दछ भनेर सोधेको छ। अनि उत्तर मैले यदि यो चाहिँ भूमिका निर्वाह गर्नुपर्दछ निम्नअनुसार छन् भनेर लेख्नुपर्ने हुन्छ यस्तो क्वेसनहरू। अनि भट्टाभट जस्तै 1 नम्बरमा यो भयो दैनिक कार्यको योजना बनाउने, त्यस्तै अर्को पत्रको मस्यौदा तयार पार्ने, अनि त्यसरी टिपोट गर्ने र विस्तृतीकरण गर्ने, अनि अर्को सञ्चार गर्ने, अर्को फाइलिङ गर्ने, त्यस्तै अर्को चिठी पत्र पठाउने, आदान प्रदान गर्ने होइन, अन्त पछाडि भ्रमणको व्यवस्थापन गर्ने, अनि त्यस्तो आर्थिक अभिलेख लेख्ने, त्यस्तै उपकरणको सञ्चालन गर्ने, धेरै नै लेख्नुपर्ने हुन्छ। यसको चाहिँ अगाडि अलिकति वर्णन गरेर लेख्न सक्छौँ अनि यो लेख्न पनि सक्छौँ है। ख नम्बरको, क नम्बरको भयो। ख नम्बरमा हेर, फाँटवालाले कस्ता कामहरू गर्नुपर्दछ भनेर लेखेको छ। फाँटवालाले निम्नअनुसार काम गर्नुपर्दछ भनेर लेखेको छु मैले। अनि 1 2 3 4 भनेर चाहिँ लेखेको छु है। 1 नम्बरमा शाखा महाशाखा प्रमुख र माथिल्लो तहको कर्मचारीको निर्देशन बमोजिम कार्यालयमा दैनिक कार्य सम्पादनमा सहयोग गर्नुपर्छ। त्यस्तै आफ्नो फाँटको सम्पूर्ण जिम्मेवारी गर्नुपर्छ, पुरा गर्नुपर्छ। आफ्नो शाखाको प्रमुख फाँटको नियमित रूपमा पेसकी रिपोर्ट चाहिँ पेस गर्नुपर्छ। अनि 4 नम्बरमा यसरी रहेको छ है त। ख नम्बर पनि भइसकेको छ।
ग नम्बरमा हेर, कार्यालय सहायकलाई ऐन कानुन र नियम सम्बन्धी ज्ञान कसरी लिन सकिन्छ भनेर सोधेको छ होइन। अब के गर्न सकिन्छ हेर त, मैले 1 नम्बर, 2 नम्बर, 3 नम्बर, 4 नम्बर त्यस्तै 5वटा लेखेको छु पोइन्टहरू। एउटा चाहिँ सबभन्दा पहिला विभिन्न तालिमहरू सञ्चालन गरेर लिन सकिन्छ यो सम्बन्धी ज्ञान होइन। त्यस्तै अर्को प्रविधिको प्रयोग गरी खोज गर्न लगाएर पनि लिन सकिन्छ। त्यस्तै अर्को पत्र पत्रिका होइन, समाचार अध्ययन गर्न लगाएर पनि यो ज्ञान लिन सकिन्छ। त्यस्तै 5 नम्बरमा हेर, विभिन्न कानुनका ज्ञाताहरूसँग सोधपुछ गर्न लगाएर पनि यो ज्ञान लिन सकिन्छ है त। ग नम्बरको भयो। त्यस्तै घ नम्बरमा अर्को क्वेसन रहेको छ, सञ्चार सिपका बारेमा छोटकरीमा लेख्नुहोस् भनेको छ। अब मैले यहाँ छोटकरीमा लेखेको छु, तिमीहरूले हेर्न सकिहाल्छौ। घ नम्बरको उत्तर यो भयो। त्यस्तै अब हामी यो गरेर चाहिँ हामी लामो उत्तर लेख्नुहोस् भनेको छ होइन। अब 3 नम्बरबाट चाहिँ हामीलाई अब लामो उत्तर भनेको चाहिँ हाम्रो 10 नम्बर खाले आउँछ जस्तो लाग्छ मलाई चाहिँ होइन। 3 नम्बर यो लामो उत्तर चाहिँ अब 10 नम्बर खाले आउँछ होला अहिले नि। 3 नम्बरमा हेरेर तलका प्रश्नको लामो उत्तर लेख्नुहोस् भनेर सोधेको छ। अनि क नम्बरमा हेरेर त एउटा असल सहायकका हुनुपर्ने कुनै 8वटा गुण वर्णन गर्नुहोस् भनेको छ। 8 नम्बर खाले आउने छ होइन, 8वटा भनेपछि त क नम्बरको उत्तर मैले उताबाट लेखेको छु। अब कार्यालय असल सहायकमा हुनुपर्ने 8वटा गुण सोधेको छ भनेपछि त अब 8वटा गुण मात्र लेखेर पुग्दैन है, यसलाई चाहिँ हामीले वर्णन नै गर्नुपर्ने हुन्छ। जस्तै 1 नम्बरमा हेर व्यक्तिगत आकृति, तिमीहरूले यो व्यक्तिगत आकृति सरसफाइ अनि मात्रै लेख्यो भने नम्बर पुरा आउँदैन। यसरी यो व्यक्तिगत आकृति लेख्ने अनि यहाँ वर्णन गर्ने यसको बारेमा, अनि त्यसै संयम लेख्ने, यस्तो बारेमा वर्णन गर्ने। जसरी मैले लेखेको छु हेर, व्यक्तिगत आकृति हुनुपर्छ सबभन्दा पहिला असल सहायक हुनुलाई चाहिँ है। त्यस्तै 2 नम्बरमा सरसफाइ हुनु पऱ्यो, अनि मैले यहाँ सरसफाइ कार्यालय सहायकले सरसफाइ गर्नुपर्ने हुन्छ भनेर अलिअलि बढाएर लेख्ने यहाँ। त्यस्तै 3 नम्बरमा संयम हुनु पऱ्यो, कार्यालय सहायक हुनु पऱ्यो, असल सहायक हुनु पऱ्यो त भन्दा हाम्रो संयम हुनु पऱ्यो, सहयोगी हुनु पऱ्यो, त्यस्तै विनम्रता हुनु पऱ्यो उसमा चाहिँ। अन्त पछाडि 6 नम्बरमा विश्वासिलो हुनु पऱ्यो होइन, कार्यालय असल सहायक चाहिँ। त्यस्तै अभिरुचि हुनु पऱ्यो, त्यस्तै भरपर्दो बना हुनु पऱ्यो है त। कार्यालय असल सहायकमा यति हुनुपर्ने चाहिँ गुणहरू मैले लेखेको छु अनि वर्णन नै गरेको छु। यो लेख्दाखेरि त 2 पेज त भइहाल्छ, 2 पेज यसरी लेख्नै पर्छ 8 नम्बर खाले क्वेसनको है उत्तर। ख नम्बरमा हेर, अब यदि तपाईँ कार्यालय सहायक कर्मचारी हुनुभयो भने आफ्ना कस्ता गुणहरू आवश्यक ठान्नुहुन्छ उल्लेख गर्नुहोस् भनेको छ। अब आफ्नोमा हुनुपर्ने गुणहरू कसरी तिमीहरूले हुनुपर्छ भनेर सोधेको छ होइन। अब जस्तै अब तिमीहरूलाई उत्तरै आउँदैन भने त कार्यालय सहायकको गुणहरू पनि लेख्न सक्छौ है तिमीहरूले यहाँ। अब कार्यालय सहायकको गुणहरू तिमीहरू पनि हुनै पर्यो, जसरी नै कार्यालय सहायक बनाउनलाई कार्यालय सहायकको गुण हुनु परिहाल्यो, त्यसकारण त्यहाँ मिलाएर लेख्ने हो यो उत्तर चाहिँ। अब जस्तै अब मैले लेखेको छु विश्वास हुनु पऱ्यो, विश्वासिलो हुनु पऱ्यो होइन कार्यालय सहायक चाहिँ। अन्त त्यस्तै अभिरुचि हुनु पऱ्यो उसमा, त्यस्तै भरपर्दो बनाउनु हुनु पऱ्यो, अनि 4 नम्बरमा नियमितता हुनु पऱ्यो, समयको परिपालना हुनु पऱ्यो होइन। यति लेखेको छु। अनि यो लेखेर लेख्ने मात्रै होइन, यसमा वर्णन नै गर्नुपर्ने हुन्छ। जस्तै 2 हार 3 हार जति वर्णन गरेर सबैमा, 1 नम्बरको विश्वासमा मैले 2 हार जति वर्णन गरेको छु, 2 नम्बरमा अभिरुचिमा पनि 3 हार जति वर्णन गरेको छु होइन, भरपर्दो बनाउने गरेको छु, नियमितता पनि गरेको छु, 3 हार 4 हार जति गर्नुपर्ने हुन्छ। अलि लामो लामो देखाउने हो उत्तर चाहिँ है। यसरी चाहिँ हामीले यो ख नम्बर गरेर चाहिँ आज क्लास 9 को चाहिँ एकाउन्ट सब्जेक्ट चाहिँ च्याप्टर 2 कम्प्लिट सोल्युसन गरेर सकाइसकेका छौँ। अर्को भिडियो चाहिँ हामी च्याप्टर 3 अनि अरू सब्जेक्टहरूको क्लास 9 को अरू सब्जेक्टहरूको सोल्युसन ल्याउनेछौँ। यदि तिमीहरूले च्यानल सब्सक्राइब गरेका छैनौ भने सब्सक्राइब गरिहाल। तिमीहरूको एक सब्सक्राइबले हाम्रो नयाँ भिडियो बनाउने मोटिभेसन मिल्नेछ। सो आजको लागि चाहिँ यति नै भयो। अब अर्को भिडियोमा भेटौँला। भिडियो लास्टसम्म हेर्ने सबैलाई धन्यवाद।